नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा हमासको कब्जामा रहेका सबै जीवित बन्धक रिहा, विपिन जोशी जीवित रहेको तथ्य फेला नपरेको औपचारिक जानकारी, ट्रम्प इजरायल पुगेको सन्दर्भसहित बग्राम एयरबेस कुनै पनि देशलाई हस्तान्तरण नगर्ने अफगानी सरकारको भनाई लगायतका खबर आज हामीसँग रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। गाजामा अहिलेसम्म हमासको कब्जामा रहेका सबै जीवित बन्धकहरू रिहा, विपिन जोशी जीवित रहेको कुनै प्रमाण फेला नपरेको आईडीएफको औपचारिक जानकारी। हमासले दुई चरणमा गरी बुझायो 20 इजरायली बन्दी। इजरायलले प्यालेस्टाइनी बन्दी पनि रिहा गर्दै। युद्धविरामपछि बन्धक रिहाईको क्रम जारी रहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पुगे इजरायल। नेतन्याहु सहितको टोलीद्वारा स्वागत। इजरायलले ट्रम्पलाई देशको सर्वोच्च नागरिक सम्मान दिने, आफूले नोबेल शान्ति पुरस्कार नपाए पनि युद्ध रोक्ने क्रम जारी राख्ने ट्रम्पको भनाई। अमेरिकाले व्यापार तनाव बढाएको चीनको आरोप, दुर्लभ खनिज निर्यातमाथिको प्रतिबन्धको बचाउ। दक्षिण चीन सागरमा चिनिया कोस्ट गार्डद्वारा फिलिपिनी जहाजमा ठक्कर। र दक्षिण अफ्रिकामा बस दुर्घटना हुँदा कम्तीमा 40 जनाको मृत्यु। बंगलादेशमा झण्डै 6 करोड बालबालिका लक्षित टाइफाइड खोप अभियान सुरु। गाजा शान्ति शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति ट्रम्प र इजिप्टका समकक्षी सिसीले अध्यक्षता गर्ने। वर्ल्ड न्यूजको सुरुमा 2 वर्ष अघि हमासले इजरायलबाट बन्धक बनाएर लगेका नेपाली विद्यार्थी विपिन जोशी जीवित रहेको प्रमाण फेला नपरेको औपचारिक जानकारी इजरायली सेनाले गराएको प्रसंग। इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डितले आईडीएफले यस्तो जानकारी दिएको बताएका हुन्। यसबीच आज हमासको कब्जामा रहेका सबै 20 बन्धकहरू मुक्त भएका छन्। पहिलो चरणमा 7 र दोस्रो चरणमा 13 गरी 20 बन्धक रिहा भएका हुन्। बन्धक बनाइएका मध्ये 48 जना अझै गाजामा रहेका र तीमध्ये केवल 20 जना जीवित भएको हमासले जनाएको थियो। तर विपिन जोशीको नाम जीवित वा मृत दुवै वर्गका बन्धकको सूचीमा नभएको राजदूत पण्डितले बताएका छन्। आईडीएफले नेपालबाट विपिनका ठूलो बुबाका छोरा किशोर जोशीलाई, हाल अमेरिकामा रहेकी विपिनकी बहिनी पुष्पालाई र इजरायलमा राजदूत पण्डितलाई ग्रुप कलमा सहभागी गराएर इजरायली सरकारका प्रतिनिधिले पछिल्लो जानकारी गराएका हुन्। स्थानीय समयअनुसार सोमबार बिहान 7:30 बजेतिर उक्त जानकारी गराइएको हो। यस्तै 26 जनाको ज्यान गइसकेको र उनीहरूको अवशेष हस्तान्तरण गर्ने हमासले बताएको छ। यता जीवित र मृतक दुवैतर्फका सूचीमा नपरेका कारण खोजीका क्रममा भेटिन सक्ने आशा बाँकी रहेको विपिनका आफन्तले बताएका छन्। सम्झौता अनुरूप इजरायलले करिब 2000 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्ने बताएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इजरायल पुगेका छन्। इजरायल र हमास बीचको शान्ति प्रक्रियामा अमेरिकाले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छ। हमासको कब्जामा रहेका इजरायली बन्दीहरूमध्ये पहिलो चरणमा 7 बन्दी रिहा भए लगत्तै ट्रम्प इजरायल पुगेका हुन्। उनलाई विमानस्थलमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले स्वागत गरेका छन्। ट्रम्पले इजरायली संसदलाई सम्बोधन गरेका छन्। उनले बन्दीका केही आफन्तसँग समेत भेट गर्ने जनाइएको छ। डोनाल्ड ट्रम्पलाई इजरायलले प्रेसिडेन्सियल मेडल अफ अनरले विभूषित गर्ने भएको छ। त्यो इजरायलको सर्वोच्च नागरिक सम्मान हो। इजरायलका राष्ट्रपति आइज्याक हर्जोगको कार्यालयले यसको जानकारी दिएको हो। प्यालेस्टाइनी लडाकु समूह हमासले बन्दी बनाएका 48 जनाको रिहाईका लागि ट्रम्पले गरेको प्रयास स्वरूप यो सम्मान दिन लागि हो। सोमबार इजरायलको संसद कनेसेमा भेटघाट हुँदा हर्जोगले ट्रम्पलाई यस विषयमा जानकारी दिनेछन्। यो विभूषण आगामी केही महिनामा प्रदान गरिनेछ। यसैबीच आज इजिप्टमा हुने गाजा शान्ति शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजिप्टका समकक्षी अब्देल फताह अल सिसीले अध्यक्षता गर्ने भएका छन्। शिखर सम्मेलनमा संयुक्त राष्ट्रसंघका प्रमुख सहित 20 भन्दा बढी देशका नेताहरूले पनि भाग लिनेछन्। रेड सी रिसोर्ट सहरमा हुने सम्मेलनको उद्देश्य गाजापट्टीमा युद्धको अन्त्य गर्नु, मध्यपूर्वमा शान्ति र स्थिरता स्थापित गर्नु तथा क्षेत्रीय सुरक्षा र स्थिरताको नयाँ युगको सुरुवात गर्नु रहेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस, बेलायतका प्रधानमन्त्री कियर स्टार्मर, इटालीका प्रधानमन्त्री जर्जिया मेलोनी र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले सहभागी हुने घोषणा गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र तुर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगान र युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा पनि सम्मेलनमा उपस्थित हुनेछन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भाग लिने वा नलिने भन्ने बारे स्पष्ट जानकारी अहिलेसम्म सार्वजनिक गरिएको छैन। हमासले सम्मेलनमा भाग नलिने स्पष्ट पारेको छ। हमासको राजनीतिक ब्युरोका सदस्य होसाम बद्रानले एएफपीलाई दिएको अन्तर्वार्तामा प्यालेस्टाइनी लडाकु समूह संलग्न नहुने र गाजामा अघिल्लो वार्ताका क्रममा मुख्य रूपमा कतारी र इजिप्टका मध्यस्थकर्ताहरू मार्फत काम भएको बताएका छन्। अमेरिकी राष्ट्रपतिले गाजा पुग्न चाहेको बताएका छन्। इजरायलमा अवतरण गर्नु अघि एयरफोर्स वानमा पत्रकारहरूसँग कुराकानी गर्दै ट्रम्पले गाजा भ्रमण गर्न पाएमा गर्वको अनुभव हुने बताए। त्यहाँ भ्रमण नगरिकनै मलाई त्यसको बारेमा धेरै कुरा थाहा छ, उनले बताए। म त्यहाँ भ्रमण गर्न चाहन्छु, कम्तीमा खुट्टा टेक्न चाहन्छु। आगामी केही दशकहरूमा ठूलो चमत्कार हुनेछ, धेरै।
हतार गरिएमा राम्रो हुँदैन, सही गतिमा अघि बढ्नुपर्छ, धेरै छिटो जान सकिँदैन। यता चीनले अमेरिकामाथि व्यापार तनाव बढाएको आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानमा लगाएको पछिल्लो करलाई चीनले पाखण्डी भन्दै दुर्लभ खनिज तत्व र उपकरणको निर्यातमा लगाइएको प्रतिबन्धको बचाउ गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। यद्यपि अमेरिकी उत्पादनहरूमा नयाँ कर लगाउनबाट भने चीन पछि हटेको खबरमा उल्लेख छ। चीनको पछिल्लो निर्यात प्रतिबन्धको जवाफमा अस्ति शुक्रबार राष्ट्रपति ट्रम्पले नोभेम्बर 1 सम्ममा चीनबाट अमेरिका भित्रिने सामानमा 100% थप भन्सार शुल्क लगाउनुका साथै महत्वपूर्ण सफ्टवेयरमा नयाँ निर्यात नियन्त्रणहरू लगाएका थिए। यस्तै ट्रम्पले यस महिनाको अन्त्यतिर दक्षिण कोरियामा हुने एसिया पेसिफिक आर्थिक सहयोग एपेक शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङसँगको प्रस्तावित भेटबाट पछि हट्ने धम्की पनि दिएका छन्। आज चीनको वाणिज्य मन्त्रालयले ट्रम्पको कर धम्कीलाई दोहोरो मापदण्डको स्पष्ट उदाहरण भन्दै कडा प्रतिक्रिया जनाएको हो। मन्त्रालयले अमेरिकाले सेप्टेम्बरदेखि नै चीन विरुद्ध आर्थिक दबावका कदमहरू चालेको स्मरण गराउँदै हरेक पटक उच्च करको धम्की दिनु चीनसँग व्यवहार गर्ने सही उपाय नभएको बताएको छ। दुर्लभ खनिज तत्वहरू दुई महाशक्ति बीचको भर्खरैको व्यापार वार्ताको प्रमुख विवाद बनेका छन्। यी तत्वहरू स्मार्टफोन, विद्युतीय गाडी, सैन्य उपकरणदेखि लिएर नवीकरणीय ऊर्जा प्रविधिसम्मका उत्पादनमा अत्यावश्यक छन्। चीनले यस्ता खनिजहरूको विश्वव्यापी उत्पादन र प्रशोधनमा प्रभुत्व जमाइरहेको छ। गएको बिहिबार चीनले महत्वपूर्ण खनिजहरूको उत्खनन र प्रशोधनका लागि प्रयोग हुने प्रविधिमा नयाँ निर्यात प्रतिबन्ध घोषणा गरेको थियो। यस्तै गएको शुक्रबार चीनले रक्षात्मक कदम भन्दै अमेरिकामा सञ्चालित र निर्मित जहाजहरूमा विशेष बन्दरगाह शुल्क लागू गर्ने घोषणा गरेको थियो। चीनले यसलाई कदम अमेरिकाले आफ्ना जहाजहरूमा लगाएको बन्दरगाह शुल्कको प्रतिकारका रूपमा लिएको बताएको छ। दक्षिण अफ्रिकाको लिम्पोपो प्रान्तमा भएको एक भीषण बस दुर्घटनामा परी कम्तीमा 40 जनाको ज्यान गएको छ। मृत्यु हुनेहरूमा मालावी र जिम्बावेका नागरिकहरू पनि रहेका छन्। दुर्घटना आइतबार भएको हो, जब जिम्बावे जाँदै गरेको यात्रुवाहक बस अनियन्त्रित भई सडकबाट तल खस्दा गम्भीर दुर्घटना भएको थियो। बस दक्षिण अफ्रिकाको ग्वेबेरहा सहरबाट छुटेको थियो, जुन जिम्बावे सीमाबाट करिब 1500 किलोमिटर टाढा पर्छ। लिम्पोपो प्रदेशकी यातायात मन्त्री भायोलेट माथिएका अनुसार हाल उद्धार कार्य जारी छ, तर अहिलेसम्म 40 जनाको मृत्यु पुष्टि भइसकेको छ। मृतकमध्ये एक 10 महिनाकी बालिका पनि रहेको उनले जानकारी दिए। उक्त दुर्घटनामा 38 जना यात्रु घाइते भएका छन्, जसलाई अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। उद्धार टोलीले अझै पनि बाँकी यात्रुहरूको खोजी गरिरहेको छ। दुर्घटनाको सम्भावित कारणबारे मन्त्री माथिएले भने चालकको थकान वा गाडीमा आएको यान्त्रिक खराबीका कारण दुर्घटना भएको हुन सक्छ। दक्षिण अफ्रिका आधुनिक सडक सञ्जाल भएको मुलुक भए पनि दुर्घटनाको दर निकै उच्च छ। यहाँको सडक दुर्घटनामा प्राय अति वेग, लापरवाहीपूर्ण ड्राइभिङ र असुरक्षित सवारी साधनहरू जिम्मेवार हुने गरेको बताइन्छ। बंगलादेश सरकारले 9 महिनादेखि 15 वर्षसम्मका झण्डै 6 करोड बालबालिकालाई खोप लगाउने लक्ष्यका साथ राष्ट्रव्यापी टाइफाइड खोप अभियान सुरु गरेको छ। बंगलादेश सरकारका स्वास्थ्य सल्लाहकार नरजहाँ बेगमले हिजो ढाकामा अभियानको औपचारिक शुभारम्भ गरेको चिनिया संचार माध्यम सिन्वाले जनाएको छ। एक महिना लामो अभियानले नोभेम्बर 13 सम्म निशुल्क सुईबाट दिन मिल्ने टाइफाइड खोपहरू प्रदान गर्नेछ। बंगलादेशले विश्वव्यापी खोपका लागि सहयोगी संगठन गावीबाट टाइफाइडको खोपको आपूर्ति प्राप्त गरेको छ। स्वास्थ्य सेवा महानिर्देशनालयका अनुसार अन्य देशको तुलनामा बंगलादेशमा टाइफाइडको संक्रमण दर उल्लेख्य रूपमा उच्च छ। Global burden of disease studies 2021 को तथ्याङ्कले बंगलादेशमा वार्षिक लगभग 5 लाख मानिसहरूमा टाइफाइडको संक्रमण हुने र यसमध्ये करिब 8,000 जनाको ज्यान जाने गर्छ। दक्षिण चीन सागरको विवादित क्षेत्रमा चिनिया कोस्टगार्डको जहाजले आइतबार फिलिपिनी सरकारी जहाजलाई शक्तिशाली पानीको फोहोराले प्रहार गर्दै ठक्कर दिएको छ। उक्त ठक्करबाट जहाजमा सामान्य क्षति पुगेको फिलिपिन्स कोस्टगार्डले जनाएको एपी समाचार एजेन्सीले बताएको छ। फिलिपिनी माछा मार्ने व्यक्तिहरूलाई सहयोग गर्ने मत्स्य पालन फ्लिटको बीएआरपी दातु पागबुवाया नामक जहाजका चालक दलका सदस्यहरूलाई पनि चोटपटक नलागेको समाचारमा उल्लेख छ। चिनिया कोस्टगार्डले फिलिपिन्सको नियन्त्रणमा रहेको थिटु टापु नजिकै पागबुवायालाई निशाना बनाएको बताइएको छ। यो घटना मनिला, बेजिङ र अन्य देशबीच लामो समयदेखि जारी क्षेत्रीय विवादको पछिल्लो झडपका रूपमा देखा परेको हो। चिनिया कोस्टगार्डले फिलिपिनी जहाजहरू थिटु र चीनको सुबी नामक कृत्रिम टापु बेसको बीचमा रहेको स्यान्डी के भनिने बालुवाको थुप्रो नजिकको चिनिया जलक्षेत्रमा गैर कानूनी रूपमा प्रवेश गरेको आरोप लगाएको छ। फिलिपिनी जहाजहरूले चिनिया पक्षबाट बारम्बार दिएका कडा चेतावनीहरूलाई बेवास्ता गरेको दावी पनि गरेको छ। चिनिया कोस्टगार्डले उनीहरूले कानून अनुसार नियन्त्रणका उपायहरू अपनाउँदै फिलिपिनी जहाजहरूलाई दृढतापूर्वक पछाडि धपाएको बताएको छ। चीनले प्रमुख व्यापार मार्ग रहेको लगभग सम्पूर्ण दक्षिण चीन सागरमा आफ्नो सार्वभौमिकता र नियन्त्रणको दावी बारम्बार दोहोर्याउँदै आएको छ। यद्यपि 2016मा अन्तर्राष्ट्रिय मध्यस्थता अदालतले चीनको ऐतिहासिक दावीलाई अमान्य ठहर गरेको थियो। चीनले उक्त फैसलालाई अस्वीकार गरे पनि संयुक्त राज्य अमेरिका, जापान, अस्ट्रेलिया, युरोपेली संघ, क्यानाडा तथा अन्य पश्चिमी र एसियाली सहयोगीहरूले त्यस फैसलालाई समर्थन गरेका छन्। अमेरिकाले चीनद्वारा अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गर्दै गरिएका आक्रामक कार्यहरूको तत्काल निन्दा गर्दै आफ्नो नजिकको एसियाली सहयोगी फिलिपिन्सलाई समर्थन व्यक्त गरेको छ। मनिला स्थित अमेरिकी राजदूत मेरी के कार्लसनले यस घटनामा संलग्न फिलिपिनी कर्मचारीहरूले चीनको खतरनाक ठक्कर र पानीको फोहोराको प्रयोगको सामना गर्दा देखाएको अतुलनीय साहस र कौशलको प्रशंसा गरेकी छन्। फिलिपिन्स कोस्ट गार्डका प्रवक्ता कमोडोर जे तारिएलाले विज्ञप्तिमा भनेका छन्, पाङ आशा थिटु टापुको क्षेत्रीय जलक्षेत्रमा पागबुवाया र मत्स्य तथा जलीय स्रोत ब्युरोका अन्य दुई जहाजहरू रहेका बेला चिनिया कोस्ट गार्ड र शंकास्पद मिलिसिया जहाजहरू अचानक नजिक आइपुगेका थिए र खतरनाक तथा उत्तेजक व्यवहार गरेका थिए। उनले यस्तो आक्रामकताले मनिलालाई आफ्नो भूमिको एक इन्च पनि कुनै विदेशी शक्तिलाई नछोड्ने दृढ निश्चयमा अझ सबल बनाएको बताए। यसैबीच बेजिङमा चिनिया कोस्ट गार्डका प्रवक्ता लिउ देजुनले स्यान्डी के टाइक्सियान रिफ नजिकको पानीमा दुई फिलिपिनी जहाजहरू चिनिया सरकारको अनुमति बिना गैर कानूनी रूपमा प्रवेश गरेको दावी गरेका छन्। उनका अनुसार तीमध्ये एक जहाज खतरनाक रूपमा चिनिया कोस्ट गार्ड जहाज नजिक पुगेपछि घर्षण भएको थियो। लिउले सम्पूर्ण जिम्मेवारी फिलिपिनी पक्षको भएको बताउँदै फिलिपिन्सले दक्षिण चीन सागरको शान्ति र स्थिरतालाई कमजोर पारेको आरोप लगाए। उनले दक्षिण पूर्वी एसियाली देशलाई तत्काल यस्तो उल्लङ्घन र उत्पीडन रोक्न कडा चेतावनी दिएका छन्। अब अफगानिस्तानको खबर। अफगानी सरकारका मुख्य प्रवक्ता जबीहुल्ला मुजाहिदले बग्राम एयरबेसको बारेमा संयुक्त राज्य अमेरिकासँग भएको भनिएको सम्झौतालाई अस्वीकार गरेका छन्। अफगानहरूले आफ्नो माटोको कुनै पनि भाग कुनै पनि देशलाई नदिने स्पष्ट पारे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बग्राम एयरबेस फिर्ता लिने र त्यहाँ अमेरिकी सेनालाई पुनः तैनात गर्ने प्रयास गरेको रिपोर्टको बीचमा आइतबार काबुलमा आयोजित पत्रकार सम्मेलनमा मुजाहिदले उक्त टिप्पणी गरेका हुन्। काबुलबाट 50 किलोमिटर उत्तरमा रहेको बग्राम एयरबेसले अफगानिस्तानमा अमेरिकी नेतृत्वको गठबन्धन सेनाको 20 वर्षको उपस्थितिको समयमा मुख्य अमेरिकी सेनाको अड्डाका रूपमा काम गरेको थियो, जुन अगस्त 2021मा देशबाट विदेशी सेना फिर्ता भएपछि समाप्त भयो। अफगान सरकार संयुक्त राज्य अमेरिका सहित सबै देशहरूसँग राजनीतिक र आर्थिक संलग्नताका लागि तयार रहेको बताए। अमेरिकाले बग्राममा जोड दिनुको सट्टा आफ्नो दूतावास खोल्न र कूटनीतिक माध्यमबाट सकारात्मक संलग्नता सुरु गर्न आह्वान गरे। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।